लौ त हजुरहरू सबैजनालाई यो चिलिगान्टे टिकारामको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। हजुरहरू, आज चाहिँ यो चिलिगान्टेको खेताला आउनु पर्यो, किन भन्दाखेरि आज हल्का पानी पाइएको छ। अनि आज विशेष खेतालाहरू हुनुहुन्छ होइन। खेताला चाहिँ को हुनुहुन्छ भन्दाखेरि एक नम्बरमा मेन खेताला भनेको चाहिँ मेरो कमला नाना हुनुहुन्छ होइन। कमला नाना आउनुभएको छ, अनि आशिष भेना, अनि हाम्रो पर्सु सोल्टी पनि हुनुहुन्छ। अनि आज के दिने त खेतालालाई भनेको मम्मीलाई, मम्मीले चाहिँ भन्नुभयो त्यो पोथी कुखुरा छ नि, त्यो छिप्पी गएको, त्यो कमला जस्तै छिप्पी गएको, त्यही पोथी काट्नुपर्छ भन्नुभयो मम्मीले। अनि पोथी चाहिँ हेर्नु न सुनिरहेछ, चुप लाग न, म पो बोल्ने हो त। अनि आज चाहिँ यो पोथी चट्ट, यसको चाहिँ यो चाहिँ छिप्पेको पोथी हो, यसको चाहिँ सुप च्याट्टोसँगले चाहिँ आज। नबोल्न कान्छी, कि तँ भ्लग बना नि त लुला क्यामेरामा, नबोल न नबोल, भिडियो लामो हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ धम्माधम हिलाइ चलिरहेको छ, कति खुट्टी रोपिन्छ थाहा छैन। हजुरहरू तपाईँहरू पनि खेताला आउनुहोस् है। आज एकदम धेरै पानी परेको छ हाम्रोमा चाहिँ, एकदम चिसो शीतल भइराखेको छ होइन। अनि अब पानी पऱ्यो, एउटा फाइदा के छ थाहा छ? निङ्गुरे पलाउँछ नि त, निङ्गुरे पलाउँछ होइन हजुरहरू। अब चाहिँ च्याट्टोसँगले भोलि चाहिँ म सँगै रोपिसकेर चाहिँ म जङ्गल निङ्ग्रो खोज्नु जानेछु, हरियो परियो निङ्ग्रोहरू लिएर आउनेछु, केरा पनि गुम्स्याएको छु। अनि आज चाहिँ कमला नानाको लागि विशेष गरी यो चाहिँ हो यसरी चुप लागेर बस्ने क्या, अनि सुप हुनेछ। अब यति भन्दै म तल खेततिर पनि जाने थिएँ त हजुरहरू। हस् त, जय चिलिगान्टे। दामी गीत जाओस् सबै उयो भनौँ न होइन, किसानहरूलाई मेल खाने एउटा गीत।
खोइ त।
1 2 3 गो।
असारे माझमा पानी पर्यो रुजा।
यस। यस।
एक्लो यो जीवन।
यस।
कसरी बिताउने मैचाङ हो मैचाङ।
यस।
गोरु खेद्ने जमाना बिछोडको बेलामा।
यस। अरूभन्दा पनि तपाईँको त्यो पहिला बिहे गर्नुभन्दा अगाडि त अब जसको पनि तरुनी हुन्छ नि त।
बेलामा। पहिला बिहे गर्नुभन्दा अगाडि नि साथी हो।
होइन त, तपाईँले बिहे गर्नुभन्दा अगाडि केटीहरूले देख्दा त धन्न छोडेछु पर्सुलाई, नत्र मेरो पनि दशा धन्न छोडेछु भनेर।
मैले ससुरालीमा सुरुमा जाँदा नि ससुरालीकोमा बिहे नगरी गोरु जोतेर त बिहे गरेको।
पट्टियो नानाले भनेपछि गोरु जोतेको देखेरै पट्टियो। आजकलको जमाना त गोरु जोत्ने देखाउने भएको छ नि, फेरि के भन्नुहुन्छ त्यसमा?
हामी गाउँले।
ए।
रेत गाउँले हो होइन। जग्गा जमिन धेरै भएको मान्छे, खेतमा लाएर पनि साध्य छैन। त्यही भएर आफै जोत्नु पर्यो।
होइन, नाना विदेश हुनुहुन्छ, एउटा राम्री केटीले प्रपोज गराउने मनैबाट भन्नु, के भन्नुहुन्छ?
अब गोरु जोतेर ल्याएको श्रीमती होइन, अर्को बिहे गर्नु त अप्ठ्यारो होला।
होइन, प्रस्ताव राख भने।
प्रस्ताव राख्दा
यो उमेरमा के गर्नुहुन्छ?
अब बारीमा एउटा स्याउ, सुन्तला, अमला, अङ्गुर मजाले पाकिरहेको देख्यो भने त टिपेर त खानु होला नि हौ साथी हो।
अबुई।
किनभने फलेको फल त होइन, छोड्ने कुरा आउँदैन।
हजुर। आउँदैन, आउँदैन।
फलेको फल त खानु पर्यो।
खानु पर्यो नि त्यो त।
त्यही भएर चाहिँ
एक स्टेपै हुन्छ लगभग।
लगभग अब कुरो बुझिहाल्नु न, होइन? किनभने हामी पुरुष जाति चाहिँ कि पुरुष प्रधान भनेको चाहिँ कि कुन जङ्गे जेलमा, कुन जङ्गे रेलमा।
किन जङ्गी रेलमा। ला भनेपछि ल दामी मिस्त्रीजीको डाइलग ल कडा।
हो नि है। यस्तै छ है, पानी पनि परिरहेछ ठ्याक्कै के।
अब्बुई पानी परिरहेछ लप्ली।
पानी परिरहेछ। अब के चेतना दिन चाहन्छु भने नेपालमा कृषि प्रधान देश भनेर चाहिँ हाम्रो भनाइ छ।
हजुर।
तर जम्मै अब हलो नजोत्ने, कोदालो नखन्ने, हाई लाइफमा हिँड्ने, क्वालिटी क्वालिटी रोज्ने, यस्तो व्यक्तित्वहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने नि, आफ्नो गाउँ आफै बनाऊ।
यस। हजुर। यस।
किनभने आफै गोरु पालौँ, आफै जोतौँ, आफै खेती गरौँ, आफै अल्छे भयो भने चाहिँ के हो रे? आफै अल्छे भयो भने चाहिँ के सन्देश हुन्छ भने नि, भोलिको दिनमा चाइनाको लाबरको चामल खानु नपरोस्।
बुढी विदेश गएको त बुढो।
भोलिको दिनमा चाइनाको लाबरको चामल खान बेर छैन। त्यसैले गर्दा जीवन स्वस्थ रहन, जीवन निर्वाह हुनलाई आफैले उन्नति प्रगति गर्नुपर्छ।
गाइजहरू, नाना विदेश गएको बुढो निकै बोल्ने भइसकेछ।
मेरो ससुराले देख्दैछ भने पनि यो सन्देश गर्न चाहन्छु कि ज्वाइँ चाहिँ आफ्नो काममा निर्भरता छ है। ससुराली टाढा छ, फोनमा मात्रै बात हुन्छ। तर यही भिडियोबाट सन्देश जाओस् कि जसरी पहिला गोरु जोतेको देखेर छोरीलाई लगेको थियो, त्यसरी नै अहिले पनि गर्दै रहेछ भन्ने सन्देश जाओस् जाओस्।
माया त्यति जाओस्, बुढी बुढी जति टाढा भए पनि माया छ।
माया त देशभरिको साथीहरू है, देश विदेशमा भएका साथीहरू जति छ आफ्नो गाउँ फर्केर है गोरु जोत्नुपर्छ, खेती किसान गर्नुपर्छ।
हजुर।
चाइनाले लाबरको चामल निकालिसके भन्छ, खाएको त छैन, किनभने हामी आफ्नै उब्जनी खान्छौँ। साथीहरूले खानु नै हामीले खानु जतिको हो।
हो,
जसले रक्सी सेवन गर्यो पैसा नाश गरायो, मुटुको कलेजो फोक्सो र देशको रोग बढायो। त्यसैले गर्दा यो लाबरको चिजहरू खायो भने चाहिँ देशको लागि हानिकारक हुन्छ।
गाह्रो हुन्छ, हानिकारक छ। आज चाहिँ दाजुभाइ दिदीबहिनीहरू पानी परिरहेको छ, एकदम खुसी लागेको छ। पानी पर्दाखेरि हामी किसानहरू त्यसै पनि खुसी हुन्छौँ नि, नत्र भन् त के खाने। अनि तपाईँहरूलाई आज चाहिँ खेताला पनि हाम्रो धेरैजना हुनुहुन्छ है, यहाँ लगभग 7 जना जति हुनुहुन्छ। सो साथीहरू, मेरो चाहिँ हालत यो वाला भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब यहाँ चिसो लिन जानु पर्यो भनेर खेतालाहरूको लागि भनेको, खोइ त अनि भाउजूलाई स्कुटी मागेर चाहिँ पसल जाउँ भनेको ओभरै भइरहेको छ क्या, बाटो चिप्लो छ र अब यस्तोमा कसरी जानु। अनि खेतालाहरूले चाहिँ धमाधम आज दुई खुट्टी मात्रै हिलाउने छौँ, किन भन्दाखेरि पानी त परिरहेको छ, पानी जमेको छैन खेतमा। अनि भोलि चाहिँ ठुलो खेताला हाल्नेवाला छौँ होइन, लगभग भोलि हाम्रो मैजारे हुन्छ होला। तरै पनि म छाता ओढेर जानेछु। मेरो खेतालाहरूको यसो अनुहार पनि तपाईँहरूलाई देखाउने नै छु के कसो छ होइन, विशेष गरी मेरो कमला नाना चिलीगान्टीलाई देखाउन चाहन्छु। ल म लागेँ, हजुरहरू कस्तो छ नि त, कति रोप्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हेर्न चाहन्छु। तल हुनुहुन्छ हजुरहरू, धेरै चाहिँ हुनुहुन्न खेतालाहरू। पानी परेको कारणले हेर्नुहोस् तपाईँहरूले भ्यू यस्तो लभली, एकदम खुसी लागेको छ मलाई चाहिँ आज। बिकाउच इङ्ग्लिस हेर्नु न फेरि, बिकाउच। पानी पर्दाखेरि हामी किसानहरू खुसी नहुने त कुरै भएन हजुरहरू। त्यसैमाथि म चिलीगान्टे धानको भात मनपर्छ कि। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ हाम्रो खेतालाहरूको चाहिँ धमाधम लौ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यता अगाडि हुनुहुन्छ मम्मी र बुवा, यता हुनुहुन्छ बुवा र मम्मी, अनि बिचको चाहिँ हाम्रो एन्ड्रेस सोल्टा, जो चाहिँ एकदम होइन आफूले आफूलाई ह्यान्डसम घरमा बुढी छ कि तरै पनि बाहिर केटी देखे पछाडि चाहिँ म सिङ्गल भन्ने खालको कुरा गर्नुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो कमला नाना, अनि यता हुनुहुन्छ हाम्रो नाना। नानाको छेउमा चाहिँ जानु हुँदैन, फेरि नानाले मलाई बिउले फेरि मुङ्राउन सक्नुहुन्छ। ओ अनि तपाईँले हेर्नु न पानी क्या परिरहेको छ नि, पानी हल्का जमिँदैछ। ए यो वाला छ, हेर्नुहोस् त लु, आम्बै पानी त। आउनुहोस् है हजुरहरू, चिलीगान्टेको खेताला केरा दिन्छु, निङ्ग्रो दिन्छु। हेर्नु न, बाफ्रे बाफ, लप्ली लप्लीको पनि बाउ छ। ल हजुरहरू, हामी चाहिँ खेतालाको लागि अब चिसोहरू ल्याउनु जाँदैछौँ। यसो चिसोहरू प्याज स्याजहरू सब्जीको लागि। तर बाटो यस्तो भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ, बाफ्रे बाफ। कताबाट छिटो हुन्छ हजुरहरू। आज कस्तो दुःख लाग्यो, एक हिसाबले खुसी पनि छ, कारण आज पानी पनि हल्का परिदियो है, कति मजा भयो नि अलिकति भए पनि। अस्ति रोपेको धानहरू भिज्यो नि त, अनि मजै भयो जे होस्। त्यस पछाडि जे होस् भिडियो चाहिँ बनाउनु पाएन। कमला नाना खुसी भएर तैँले फिल्टर नलाइकन भिडियोहरू बनाउँथिस्, भ्लगहरू बनाउँथिस्, आज पानी पऱ्यो भिडियो बनाउनु पाएन छैन भनेर त्यो चाहिँ खुसी भएर कुखुराको मासु चपाएर च्याट्ट गएको छ। खै नि केही छैन होइन, भोलि चाहिँ पानी पऱ्यो भने मैजार हुनेवाला छ हाम्रो। सबै त होइन, अब यता जुन जुन चाहिँ पानीले भेट्छ अनि 6 खुट्टी जति छ ठुल्ठुलो खुट्टी, त्यो खुट्टी चाहिँ अब भोलि सक्ने प्लान छ, के कसो हुन्छ भोलिकै पानी पऱ्यो भने चाहिँ थाहा हुन्छ होइन। जस खुसी छु, 4 खुट्टी त सकियो। अनि हाम्रो गणेश सोल्टी, एन्ड्रेस सोल्टी पनि आउनुभएको थियो, अनि 4-5 जना हुनुहुन्थ्यो खेतालाहरू। अनि जस रमाइलो भयो। अहिले चाहिँ म दुध ल्याउनु जाँदैछु, छोराको लागि दुध। हजुर चिलीगान्डे भए पनि नानी छ, नानीको लागि भए पनि गर्नै पर्यो। झाडीको बाटो जाँदैछु, हेर्नु न कुन दिन चाहिँ यहाँ हात्तीले पछाडि मार्छ कि भन्दैछु, बाटो खराब छ नि त हाम्रोमा चाहिँ। अब यो काँस घारीहरू हराइन्जेल चाहिँ गाह्रो छ, त्यो पनि हेर्नु न। अब असार साउनको बाटो यस्तै त हुन्छ नि। जस गाह्रो भयो आज भिडियो चाहिँ बनाउनु पाइएन। हाम्रो मिस्त्रीज्यू चाहिँ आउनुभएको थियो, हजुरहरूलाई खेता लाउनु, केरा लानु, निङ्ग्रे लानु भन्दा केरा लानु भन्दा गर्भवती भयो भन्नुहुन्छ। अनि निङ्ग्रो चाहिँ अब किन्नै हुन्न, किनेर त खान्न हौ भन्नुहुन्छ धेरै जसोले। तपाईँहरूलाई भनेको होइन, मेरो गाउँतिर आफ्नै कमला नानाले खाँदैन नि। निङ्ग्रो आइहाल्नु छिटो लिनु, केरा चिलीगान्टेको खेताला आइहाल्नुहोस् भक्का भक। भोलि रोपाइ छ, सकभर भोलि आउनु पऱ्यो, फेसबुकमा अनलाइनमा कुरा गरेर बुझ्नुभयो, कुरा गर्नुहुन्छ हजुरहरू।
भइहाल्छ नि केरा निङ्रो, मिठो हुन्छ केरा। अहिले सिजनको केरा हो क्या हजुरहरू, आउनुहोस् ल, कम मिठो हुँदैन, त्यही हो। हजुरहरू, मेरो छोरोको लागि दुध पनि लिएर आइसकेँ होइन। अनि के भन्नु, रोपेको भिडियो बनाउनै पाइएन क्या आज, पानी पऱ्यो नि त। ठिकै छ, भिडियो ठुलो कुरा होइन नि त। अनि जस रोपाइ ठुलो कुरा हो त भनिन्छ, तरै पनि भिडियो पनि बनाउनु मन लाग्छ, कारण तपाईँहरूसँग जोडिनु पाउँछु नि त। अनि तपाईँहरूसँग जोडिनु पाउँदाखेरि एकदम खुसी लाग्छ। राम्रो राम्रो कन्टेन्टहरू दिउँ भन्छु। अहिले खेतीको कारणले गर्दाखेरि कहाँबाट दिन सक्नु हजुर, यस्तो भिडियो दिनु पनि गाह्रो छ। तैपनि केही छैन, अब भोलि चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गर्ने प्लानमा छु होइन, छु होइन, गर्छु, जसरी भए पनि गर्छु। अनि आजको चाहिँ भिडियो यति नै होला, किन भन्दाखेरि अब काम साम पनि गर्नु नै पऱ्यो होइन, किनभने मलाई नै बोर लाग्यो क्या आज, भिडियो बनाउनु पाइएन। जे जस्तो भयो भने अन्तिमसम्म जतिजनाले आफ्नो अमूल्य समय दिएर हेरिदिनु भयो, हजुरलाई पछि एक एक घडी केरा प्लस एक एक मुठा निङ्गुरे चाहिँ म दिनै चाहन्छु। आइदिनु होला हजुरहरू चिलिगान्टेको गाउँ। अब सिजनमा आउनु भने चाहिँ पाउनुहुन्छ होइन, ठिकै छ। अनि जस फ्यामिली बढिरहेको छ, खुसी लाग्छ। टिकटकबाट आउनुहुने सबैजनालाई वेलकम गर्न चाहन्छु। एन्ड आजलाई यति नै भन्न चाहन्छु। भोलिको भ्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजलाई चाहिँ म चिलिगान्टे बिदा हुन चाहन्छु। ल हजुरहरू, हस् त, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय चिलिगान्टे।